दर्शकवृन्द नमस्कार। आज हामी झापाको भित्तामोडबाट भोजपुरसम्मको यात्रा सुरु गर्न जाँदैछौँ। हामी झापाको भित्तामोडबाट दमक, इटहरी, धरान, भेडेटार, धनकुटा, हिले हुँदै भोजपुरसम्म पुग्नेछौँ। लामो यात्रामा हामीले देखेका सुन्दर दृश्यहरू हजुरहरूलाई भिडियो मार्फत देखाउनेछौँ। अनि हामीले झापाबाट धरान त एकदमै सहज रूपमा सहज बाटोको साथ हामी पुगिहाल्छौँ, तर त्योभन्दा अगाडिको अवस्था भने हामीलाई पनि थाहा छैन कस्तो छ। हामी पनि पहिलोचोटि जाँदैछौँ। अब धरानबाट भोजपुरसम्मको बाटोको अवस्था कस्तो छ भनेर हजुरहरूलाई देखाउनेछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी भने अगाडि बढ्दैछौँ। हामी अहिले इटहरी बजार आइपुगेका छौँ। इटहरी चोकबाट चाहिँ हामीले दायाँ मोडिनुपर्छ। धरान जाने बाटोतर्फ लाग्दैछौँ। अब हामी धरानतिर मोड्यौँ। हामी अहिले धरान बजार आइपुगेका छौँ। धरान बजार एकदमै सुन्दर छ। अब धरानबाट हामी उकालोतर्फ मोडिँदैछौँ। बाटो अलिकति घुमाउरो छ। हुँदाहुँदै हामी भेडेटार आइपुग्यौँ। भेडेटारमा एकदमै चिसो हावा चलिरहेको छ अनि सुन्दर दृश्य। तर हामीसँग समय कम भएकोले हामी फेरि यात्रा अगाडि बढाउँदैछौँ। अब हामी ओह्रालो लाग्दैछौँ। बाटो एकदमै सहज छ। दर्शकवृन्द, अहिले हामी मुलघाट भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ प्रशस्त उखु पाइँदो रहेछ। उखुको लागि चाहिँ यो ठाउँ एकदमै फेमस मानिँदो रहेछ। अब हामी पनि यहाँको उखुको स्वाद लिन लाग्दैछौँ। केही समय हामी यहाँ आराम गर्नेछौँ।
यस्तो रस आएको चाहिँ थाहा छैन।
चाहिँ फेमस चाहिँ यो उखु होइन? कुन ठाउँ अरे ठाउँै बिर्सिहाल्छु। दिदीले चाहिँ हामीलाई यहाँ मिठो अर्ग्यानिक उखुको जुस खुवाउँदै हुनुहुन्छ। एकदमै मिठो जुस बन्दो रहेछ।
खाना खाइरहेको, खानाको डोज यसैले पुऱ्याउने जस्तो छ।
हामीले चाहिँ आज यस मुलघाटमा चाहिँ एकजना नेपालका प्रख्यात युट्युबरलाई भेट्ने अवसर पनि पाइएको छ। यहाँ देख्दै हुनुहुन्छ होला, हजुरहरूले चिनिसक्नुभयो होला भाइलाई, बाघे न्यौपाने भाइ। उहाँको चाहिँ एकदमै युट्युबमा एकदमै राम्रा किसिमका भिडियोहरू आउँछन्। उहाँले चाहिँ समाजमा उद्धार गर्ने किसिमका भिडियोहरू बनाउनुहुन्छ, अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नुहुन्छ, यस्तै किसिमका भिडियोहरू बनाएर अपलोड गर्नुहुन्छ। उहाँको हामी एकदम ठुलो फ्यान हौँ। आज पनि यसै सिलसिलामा उहाँ उद्धारको क्रममा यहाँ आउनुभएको रहेछ। यसै क्रममा अचानक हामीसँग भेट हुन पुग्यो। मुलघाटको उखुको स्वाद लिए लगत्तै अब हामी तमर नदीको पुल तर्दैछौँ। हाम्रो यात्रा अगाडि फेरि सुरु भइसकेको छ। यहाँका सुन्दर दृश्यहरू निहाल्दै म पुल तर्दैछु। हामीले अगाडि दुईवटा बाटोहरू देख्न सक्छौँ। हामी दाहिने मोड्यौँ भने धनकुटा बजार छिर्छौँ भने बायाँ मोडिँदा हिले। अब हामी हिले बजारतिर लाग्दैछौँ। अहिले हामी चाहिँ हिले बजार आइपुगेका छौँ। तुङबा चोक, नामै तुङबा चोक छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले तुङबाको प्रतिमा राखिएको छ अनि यो चोकको नाम चाहिँ तुङबा चोक, जुन चाहिँ तुङबाको लागि एकदमै फेमस मानिन्छ। यो ठाउँमा चाहिँ अधिकांश बाहिरका मानिसहरू चाहिँ तुङबा खानको लागि पनि धेरैजना आउँछन्। यो ठाउँमा चाहिँ विशेष गरी तुङबा अनि सुकुटीमा चाहिँ एकदम प्रख्यात मानिन्छ। अब हिले बजारलाई छोडेर हामी फेरि अगाडि बढ्दैछौँ।
यात्राको क्रममा अहिले हामी लेकुवाघाट आइपुगेका छौँ। लेकुवाघाटमा चाहिँ दुईवटा बाटाहरू रहेका छन्। दाहिने मोडिँदा हामी अरुण उपत्यका र खाँदबारी बजार पुग्छौँ भने बायाँ मोडिँदा फेरि हामी भोजपुर पुग्छौँ। केही समय हामीले यहाँ विश्राम गरेर हामी दायाँतर्फ मोडिँदैछौँ। हामी अरुण नदीको किनारै किनार अगाडि बढ्दैछौँ। अरुण उपत्यका चाहिँ संसारको सबैभन्दा होचो उपत्यकामा मानिन्छ अनि यहाँ रहेको तुमलिङटार विमानस्थल पनि आज हामी हेर्नेछौँ। हामी अहिले अरुण उपत्यकामा रहेको तुमलिङटार विमानस्थल आइपुगेका छौँ। यो उपत्यका संसारको सबैभन्दा होचो उपत्यका भएकोले होला यो ठाउँमा चाहिँ एकदमै धेरै गर्मी हुँदो रहेछ।
ए बजार त यता भित्र रहेछ नि त। हामी अहिले तुमलिङटार एयरपोर्टमा छौँ। यो चाहिँ अरुण उपत्यकाको चाहिँ सबभन्दा होचो ठाउँ, विश्वको होचो ठाउँ भनिन्छ। अब यहाँबाट घुमेर हामी फेरि चाहिँ काठमाडौँतर्फ लाग्दैछौँ। अब बिस्तारै भेटौँला भिडियोमा।
ओके। हामी अब अरुण उपत्यकालाई छोडेर फेरि लेकुवाघाटतर्फ लाग्दैछौँ। अहिले हामी लेकुवाघाट आइपुगेका छौँ, जहाँबाट चाहिँ हामीले दाहिने मोडिएका थियौँ। अब पनि हामी बायाँ मोडिछौँ। हामीले चाहिँ अरुण नदीको यो पुल तरेर अब हामी भोजपुरतिर लाग्दैछौँ। यो अरुण नदी सप्तकोशीको 7वटा नदीमा सबैभन्दा ठुलो रहेको छ। अब हामी धनकुटा जिल्लालाई छोडेर भोजपुर जिल्लातर्फ प्रस्थान गर्दैछौँ। मध्य पहाडी लोकमार्ग हुँदै हामी अगाडि बढ्दैछौँ। अब भने हामी ठाडो उकालो माथि चढ्दैछौँ। निकै माथि आइसकेपछि हामीले केही समय विश्राम गर्यौँ। यहाँ घुमाउरो यो बाटोमा सुनसान ठाउँमा एकजना बुबासँग भेट भयो। उहाँसँग केही समय हामीले कुराकानी पनि गर्यौँ। अनि यहाँ एउटा चौतारा थियो। यही चौतारामा बसेर हामीले यसो पछाडि फर्केर हेर्दाखेरि सुन्दर घरहरू देखिए, तर यसो हेर्दाखेरि यो घरमा कोही पनि मानिसहरू थिएनन्। यो लाग्छ हेर्दाखेरि मानिस बसे जस्तो, तर यहाँ कोही पनि व्यक्तिहरू लामो समयदेखि नभएको कुरा उहाँ बुबाले हामीलाई बताउनुभयो।
खेतै खेत यता बारी यता खेत।
कति कति वर्ष जति भयो छोड्नु भएको यहाँबाट?
बिस्तारै बिस्तारै जानुभएको त 15-20 वर्ष भयो होला।
15-20 वर्ष है।
बिस्तारै बिस्तारै छोड्नु भएको छ, नभए त पहिल्यैदेखि छोड्नु भयो नि।
ए आउँदै जाँदै आउँदै जाँदै गर्नुभयो होइन?
ए यता चाहिँ खेत
हो त्यो पेन्सन नहुन्जेली यता।
पेन्सन नहुन्जेल आउँदै जाँदै गर्नुभयो अनि त्यस पछाडि छोडिदिनु भयो।
हजुर, छोडिदिनु भयो।
छैन बनाएको भने
छैन?
आउने कुरा त गर्नु भएको छ,
ए होइन, यति राम्रो ठाउँ, यति राम्रो।
अब बस्ने अरे, आएर बस्ने अरे।
खोइ मान्छे फर्केर आइँदैन होला के। बच्ने नै हो भने चाहिँ आउनुहुन्थ्यो।
ए के रोग लागेको छ उहाँलाई?
होइन, रोग लाग्दैन, बुढो हुन सकिन्छ नि।
ए
र पनि यो त्यतिखेरका जमानामा राम्रै जमाएरै बसेको मान्छे हो।
ए हुन् हुन् हुन्। हजुर, हजुरहरूको घर चाहिँ?
हेर्दै थाहा भइहाल्छ नि है। हाम्रो झापा।
हाम्रो झापा हो, यसै हिँडेका भयो।
होइन, पहिले पहिले।
पहिले चाहिँ पाँच त
ए
तपाईँको उहिलेदेखि हो
हाम्रो चाहिँ उहिल्यैदेखि नै, बाजेकै पालादेखि।
यतै भोजपुर पुग्न कति छ हौ यहाँबाट?
त्यति चाहिँ एक घन्टा चाहिँ लाग्छ।
खेतीका लागि पानी भएकै ठाउँ हो यो।
पहिले पहिले त थियो, अहिले सबै यो छेउमा नि नालै छ, भित्ता नि नालै छ।
कता ल ल।
यहीँ परतिर पानी थियो, त्यो हाम्रै गाउँतिर लगाएको छ। त्यो भित्रबाट यो छेउबाट पल्लो भर्लाबाट भन्ने ठाउँ लगाएको छ।
खानेपानीको पाइप पनि रहेछ यहाँ।
छन् छन् त्यो भित्र।
सुविधा रहेछ, बत्तीको सुविधा यहाँसम्म पोल आएकै रहेछ।
होइन होइन, बत्ती त मान्छे भएदेखि सबैतिर छ।
ए।
स्याउ खानुहुन्छ दाइ?
बाँदर जस्तो मान्छेलाई स्याउ।
किन त्यसो भन्नुभएको?
होइन, यहाँ गोठा।
लिनुहोस्।
होइन, हामी त यहाँ झापाबाट आयौँ भोजपुर घुम्नलाई। अनि यसो हेर्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ मान्छे नहुँदा घर त्यहाँ रुख लडेको देख्दा, बारी चाहिँ बाँझो देख्दा, अब यति राम्रो ठाउँ कसरी छोडेर जानुभयो भनेर अलिकति दुःख पनि लाग्यो।
यहाँ सुन्तलाहरू हुँदैन?
हुन त अब गाउँ छोडेर जाने कसैको रहर पनि हुँदैन, अब बाध्यता पनि रहेछ क्यारे भन्ने सोच्यौँ।
होइन, अब सन्तोलालाई होइन, आउनुहुन्छ फेरि गाडी लिएर आउनुहुन्छ।
हजुर।
आएको तलतिर आएको बेला त आउनुहुन्छ।
ए, अमेरिकाबाट आएको होला हुनु।
आउनुहुन्छ छोरा छोरी भतिजा अस्ति कतिखेर नै आउनु थियो।
यहाँ बिसौँ पचासौँ मुरी धान हुने खेती, यता कोदो मकै।
ए हुन्छ हुन्थ्यो।
यता तल देखिएको चाहिँ कुन ठाउँ हो त्यो तल चाहिँ?
चरमीको पुछार चरमी।
ए,
यता त पहिले त हल्लारे भन्नुभयो, त्यो गाउँ चाहिँ हिँडेको छैनन्।
हेडमास्टर गर्नुहुँदो रहेछ।
अब हामी फेरि सुन्दर दृश्यहरू निहाल्दै अगाडि बढ्दैछौँ। अब भने हामी भोजपुर आइपुग्न लागेका छौँ। हामी देख्न सक्छौँ यहाँबाट हामी दाहिने मोडिँदा दिक्तेल जान्छौँ भने बायाँ मोडिँदा भोजपुर। अनि आज साँझ पनि पर्न लागिसकेको छ, त्यसैले आज हामी भोजपुरमै बास बस्छौँ। यहाँका होटेलहरू एकदमै राम्रा छन्। हामी बसेको होटेलबाट खिचिएको यो सुन्दर दृश्य हजुरहरू सामु राख्दैछु। भोजपुरको मौसमको कुरा गर्दा यहाँ चाहिँ निकै चिसो हुँदो रहेछ। अनि यो ठाउँ चाहिँ विशेष गरी काँचका थालबटुकादेखि लिएर खुकुरीको लागि चाहिँ एकदम प्रख्यात मानिँदो रहेछ। एकदम सुन्दर भोजपुर, जति सुनेको थिएँ त्योभन्दा धेरै नै राम्रो पाएँ। दर्शकवृन्द, यो थियो हाम्रो झापादेखि भोजपुरसम्मको यात्रा। आजको हाम्रो यात्रा यहीँसम्म स्थगित भएको छ। भोलिको यात्रा भनेको हाम्रो भोजपुरदेखि हलेसीसम्म रहेको छ। हजुरहरू भोजपुरदेखि हलेसीसम्मको बाटोको अवस्था अनि दृश्यहरू हेर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि गरिदिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.